पहिला त म नि यो स्कुलमा फेमस थिएँ कि। यो घरभित्र रहेछ, सुरुङ छ अरे। खै त। आम्मो यार, 100 मिटर मुनि छिरिसक्यौँ होला हामी। सकियो त्यो त। हेलो गाइस, सबै सन्चै हुनुहुन्छ होला। अनि स्वागत छ मेरो एबिआर भ्लगमा। अनि आज चाहिँ मैले कस्तो भिडियो ल्याएर आउँदैछु भने चाहिँ एक वर्ष अगाडि मैले खिचिसकेको भिडियो रहेछ कि मैले आज भेटेँ काठमाडौँ, सरी, उता खोटाङबाट मेरो गाउँ ओखलढुङ्गा आएको भिडियो चाहिँ रहेछ। अनि त्यही भिडियो अनि प्लस त्यहाँ खोटाङमा घुमेका, त्यो हलेसीमा घुमेका चिजहरू रहेछ। अनि म त्यही भिडियोहरू ल्याएको छु र के कस्तो लाग्छ हेरिदिनुहोस्। अनि अर्को कुरा नि छ भन्नु छ, एकदम ह्याप्पी छु आज चाहिँ, किनकि तपाईँहरूले चाहिँ मेरो सब्सक्राइब चाहिँ 1500 कम्प्लिट गराइदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई हृदयदेखि thank you भन्न चाहन्छु। अनि अरू त के भन्नु, अझै पनि माया सपोर्ट गरिदिनु होला, सब्सक्राइब साथीहरूको, नजिकका साथीहरूलाई सेयर गरिदिनुहोस्। अनि त्यही हो, लाइक कमेन्ट गरिदिनुहोस् र हेरौँ यो भिडियो कस्तो बनेको छ। हामी चाहिँ हलेसीको डाँडामा गइरहेछौँ। कुन दुलो छ अरे, त्यो दुलोभित्र छिर्नुपर्ने हुन्छ अरे होइन। म चाहिँ हेर्न आएको, छिर्न आएको होइन। मलाई मेरो पुगेर थाहा हुन्छ। मेरो जुत्ता च्यातिन आँट्यो। र यहाँ चाहिँ एक, दुई, तिन, चार, पाँचवटा स्तूप छ। तपाईँहरूलाई स्तूप हेर्न सक्नुहुन्छ भनेर के भन्ने, स्तूप रहेछ यहाँ चाहिँ पाँचवटा, फाइभवटा बुद्ध छ सबैमा। र हामी अब यहाँ छिर्नुपर्ने रहेछ। यहाँ गएर पो दुलो छ। यो घरभित्र रहेछ, सुरुङ छ अरे।
खै त।
ल, यहाँ चाहिँ सुरुङ रहेछ है। My God, खतरा रहेछ त नि। अनि ज्याकेट खोलेछु ल है।
ज्याकेट? हुन्छ।
र हामी चाहिँ सुरुङभित्र छिरिरहेको छौँ। इन्ट्रेस्टिङ सुरुङ रहेछ, यहाँ मन्दिर रहेछ, दर्शन। अब कस्तो डेन्जर छ त नि। ओइ, ग्याल छ, कहाँसम्म पुग्छ? बत्ती बालेर गरिरहेको छु। ए, चस्मैमा हिचुम थियो यार। गना ल हो। म पछाडि जान्छु। यो सानै सानो दुलो देख्यो यार। कालो लगाएर आउनु पर्ने रहेछ। खासमा एम्मा अर्के दुलो।
यो पहिला के अरे, यहाँनिर फोहोर फाल्थ्यो कि होइन? फोहोर फालेपछि चाहिँ एक दिन धेरै पानी परेको थियो अरे।
हजुर।
पानी परेर भलहरू जम्मा भएर एकैचोटि त्यो फोहोरहरू तल ओह्रालो तान्दै थियो कि ओह्रालो छैन।
आम्मा। ए, राम्रो राम्रो रहेछ। नाइस। एकताल हेर्नै पर्ने गणेशको मन्दिर जस्तो रहेछ, गणेश जस्तै। आम्मा। अक्सिजनको त एभाइलेबल उपलब्ध छ नि।
अँ, अभाइलेबल फुल छ।
बत्तीहरू नि खत्रै बालेको रहेछ, तर ओभर हुँदो रहेछ। इन्डिङ?
इन्डिङ हो, इन्डिङ।
आऊ।
हजुर।
काम गरिदिन्छ त हिँड्छ मे।
हिमे हादा पुर्सो लाग्छ नि, स्याल्नै मानि के त, खुसी मानि के।
ओए, दुम्सी छ होला यार भित्र।
के बोले भाइ? के बोले? के बोले?
ठोकियो के त, ठोकियो। भित्र लसम्म भयो कि अब? भित्रसम्म छ कि छैन? आम्मामा। फर्किन सकेन भने त मृत्यु।
फर्किहालिन्छ नि क्या।
ल, ठिक छ, ठिक छ। ठिक छ गाइस, फोन झऱ्यो भने त हराउने रहेछ।
म जस्तो सानोलाई चाहिँ ठिक छ, ठुलो मान्छेलाई चाहिँ ठिक छैन।
ल, यो भित्र सोचेकै नसोचेको दुलोमा छिरियो फाइनली दिलप्रयासले गर्दा। औ देउता, अझै छ।
यहाँ चाहिँ यस्तो भनेको। अनि यो साइड, कुन साइड चाहिँ अर्को दुलो?
उता नि दुलो छ।
कुन साइड छ? यो तलतिर अर्को दुलो पनि छ।
दर्शन।
चिप्लो भयो।
दिलपराजलाई डर लाग्यो, my lord. सानो याबसम्म झक्दैछ नि।
आइसम्म अकाउन्ट यो साइड पनि छ ठुलो, होइन?
कुन साइड छिर्नु पर्ने?
यो साइड पनि छ। तर बत्ती चाहिँ कुन साइड छ हो? यो साइड पर, ऊ पर छ बत्ती।
पुग्नेसम्म बत्ती छ भन्दै क्यामेरा कस्तो कस्तो भयो। गाइस, ज्यान जोगाउनु गाह्रो छ। तर मजा आयो यार यस्तो ठुलो सुरुङभित्र।
अब यहाँ चाहिँ मार्दा हुन्छ, सुतेर जस्तो गरी जानुपर्छ।
ठिक छ।
छिरिदिनु चाबी के एकैसम्म घुम्यो भने चाहिँ।
हँ?
एकैसम्म छिरिदिनु चाबी के?
हुन्छ। म नसक्ने चान्सै छैन। म फर्क्यो भने खाना ल्याऊ, म यहीँभित्र बस्दिनँ। निस्किन्छु, निस्किनु त। अक्सिजन चाहिँ कसरी पुग्छ क्या यत्रो भित्रसम्म?
अक्सिजनको अगाडि भन्छ, कसरी पुग्छ मलाई त्यो चाहिँ थाहा छैन।
को को आउँछ यहाँ चाहिँ?
बिस्तारै बिस्तारै हजुर।
दुम्सी हुँदैन यो भित्र?
हुँदैन।
गाइज, मजा आयो, तर अर्कियो भने।
यहाँ त ओइ सागपात पनि हरियो छ, सागपात भन्दा पनि यो रुख।
आमा यार, 100 मिटर मुनि छिरिसक्यौँ होला हामी। सकियो देउथान?
अब यो छ अनि अर्को उतापट्टि छ, उतापट्टि चाहिँ छैन।
ल, उता चाहिँ जान सकिँदैन।
ला यार, पैसा ल्याएर यसो राखिदिनु पर्थ्यो क्या।
ए, मेरोमा होला यार। ऊ मिल्ने रहेछ नि त्यहाँ त तल त।
उकालो चाहिँ
यो 10-20को छैन क्या हो?
भयो त पिक्छ नि ए म्याम मारा पिक्छ त्यो।
50 रुपियाँ झुलाउँछ?
झुलाउँछ।
पुस भइसकेको रहेछ, फेरि रि गरेँ होइन। Thank you.
ए, तर्सिन्छ
कपाल नै काटेको छ त्यहाँ त। ए, राखको ल्याएर चाहिँ आउँछ क्या हो? लौ, हामी गयौँ। लु, अगाडि हिँड्नुहोस्।
अर्को ठाउँलाई?
बत्ती भयो अर्कोलाई? अनि त्यसलाई बत्ती जहाँसम्म बाल्छ त्यहाँसम्म जानु भन्दै थिएँ।
छ नि जाने ठाउँ त, फर्किने पनि ठाउँ छ कि।
त्यो उइसी माग्यो, उइसी माग्न मिल्छ अरे यो भित्र छिरेर।
आमामामामा।
सक्दैन भने नजाऊ यार, आउनु सकेन भने त तनाव हुन्छ।
छिर्न सकिँदैन होला यार।
लु लु, उकालो जाउँ, जाउँ, नजाउँ।
अस्ति त गएको थियौँ हामी यार।
क्यान्सल। लु होस् यार, अर्को दुलो पर्न सक्छ। यो दुलो नपरेर अर्को दुलो पऱ्यो भने होइन होला।
यही हो, यही हो। यो दुइटै त छ, यति नै हो। योभन्दा उकालो त सिधा उकालो।
लु लु, उकालो निस्किनुहोस्।
सहमतिले उकालो छिरियो है त त्यसो भए।
चमेरोको फोटो खिचिदिउँ नि एउटा। देखियो गाइस, देखिएन है? ठक्क चमेरो देखिएन। ऊ उडेर आयो। आमा, कति धेरै पो छ त नि। यो खाना मिल्ने चमेरो हो।
खोइ, कस्तो अब देखिँदै देखिँदैन राम्रो।
ठुलो दुलो छ भित्र।
यस्तै छ।
लु, जुमेर आयो। म निस्किन्छु गाइस हो, भिडियो नबनाइ, म बाहिर गएपछि के के हुन्छ भन्छु। तल छिरेर आयो अनि यहाँ चाहिँ यो नि रहेछ, मैले अघि देखाउन भुलेछ, मैले देखिनँ। यस्तो रहेछ यो भित्र चाहिँ, यस्तो नि आयो। त्यो फोटो खिच्दैछ हाम्रो।
Few moments later.
हामी चाहिँ माथि अघि नाकसुरुङ के अरे त्यो अघि दुलो छिरेर नै यता भिउटर आयौँ। अनि खाना खाने छौँ, खाजा। यो चाहिँ म त्यति भिडियो खिचेन, अरूतिर खिचेन। अनि हामी उता काउन्टरमा गाडी भुट्न गएको, गाडी पाएन। त्यसपछि म हिजो उतै बसेँ, अनि हिजो बेलुका उतै बसेर आज चाहिँ म घर फर्किँदैछु। ओखलढुङ्गा हो मेरो घर चाहिँ। म चाहिँ धरानबाट आएको है। अलेसीमा बसेँ 2 दिन। अनि रमाइलो भयो, दिलपराजले धेरै रमाइलो गरायो। Thank you Dilpraj. अनि त्यही हो, अब म घर जाने यात्राहरू फोटोहरू देखाउने छु, भिडियोहरू, फोटो भन्ने सरी कस्तो कस्तो हुन्छ होइन। यो चाहिँ हिलेपानी आइपुगिसक्यो, हिलेपानीभन्दा साइड आइपुगिसक्यो। म चाहिँ उताको नखिचेको किनकि उता बसमा आएको, बसमा धेरै प्याक थियो। अहिले चाहिँ सुमोमा हामी तिनजना मात्रै छ, ड्राइभर अनि उता एउटा दिदी छ अनि म, अनि त्यही भएर खिच्दिएको।
Thousand years later.
म चाहिँ बौद्ध आएर नि गाडीबाट झरिसकेँ। त्यही हो, अगाडि स्कुलहरू रहेछ। यो चाहिँ बौद्ध केतुकेको। म चाहिँ ओखलढुङ्गा आइपुगिसकेँ होइन। उयो बुनुहरू चाहिँ हामी पढेको स्कुलकै रे। तल ठुलो जुरे भन्दा नि मुनि टेकु के भन्ने ठाउँबाट आएको रे।
6 क्लासमा पुगिसकेछ बुनुहरू, सानो सानै। म त 6 क्लासमा पुग्दा त ठुलो थिएँ जस्तो लाग्छ त। म अब 45 मिनटमा घर पुग्छ होला गिटार नि, अनि बिस्तारै जान्छ। उता म पढ्ने स्कुलको साथीहरू छन् बुनुहरू, त्यही हो। म आज पनि दुईवटा गाडी चेन्ज गरेर आएको खोटाङबाट, हलेसीबाट। अब भिडियोहरू चाहिँ म केटिएम पुगेपछि मात्रै हाल्नेछु होइन। ड्याङ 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 ड्याङ।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यही अगाडि चाहिँ खिच्ने, बनाउने, राख्ने गर्नेछु। त्यस्तै हो। भाइहरू चाहिँ स्कुल आएर नि म है छिटो आएछ, 9 नै बजिरहेको छैन। पहिला त म नि यो स्कुलमा, हाम्रो स्कुलमा फेमस थिएँ कि। तर मलाई चिन्ने बुनु भाइ बहिनी सबै पास भएर गइसक्यो नि होला। 6 वर्ष हुन आँटेछ छोडेको, त्यही 10मा छोडेँ, 11 पुग्यो। ए, 4 वर्ष 5 वर्ष हुन आँटेछ। म्या बुढो भइएछ। बुनुहरू एउटै गाउँको हो? फाल्टो फाल्टै हो? ए, अनि किन यत्रो छिटो स्कुल आएको नि? हिँड्नु सकिँदैन भनेर छिटो आइपुगेछ त नि। ठुलो जुरेदेखि कता हो घर? त्यहाँदेखि तलै जानुपर्छ। हामी पढ्दा त टेकु भन्नेको त मान्छे थिएन नि त। म नि यही स्कुल पढेर गएको हो नि त पहिला, 4-5 वर्ष अगाडि। किन लजाएको बुनुहरू? लास्टै लजाउँदो रहेछ नि त। किन लजाएको? गुटुङ टुङटुङ कोट्छ त, हिँड्न सक्दिनँ भनेर बुनुहरू त। सबैजना 6 क्लासमै पढ्छ हो बुनुहरू? सबैजना 6मै हो? ए, एउटै स्कुलबाट आएको हो? ए, त्यही भएर पो सँगै हिँड्दो रहेछ। यो वर्ष आएको हो यता? यो साल आएको हो? ए, नयाँ स्कुल, नयाँ साथी, अनि पो। अगाडि चाहिँ ऊ पर 10 र 11 त पहिला, 9 र 10 थियो म पढ्दा। अनि यो घर थिएन, यो पछि चिपिसहरूले बनाएको। अनि हामी पढ्थ्यौँ, नेक्स्ट लेभल रमाइलो थियो नि हौ। अनि यहाँबाट यता खाजा खाने यता नै आइसकेको रहेछ। मस्ती नि खाजा खाने घर थियो, सबै भत्काएछ मस्ती र रोनियलहरूको चाहिँ। त्यो स्कुलको स्टुडेन्ट चाहिँ अहिले अलि थोर पो रहेछ त, हाम्रोमा चाहिँ धेरै हुन्थ्यो। स्टुडेन्टहरू त्यता आउँदै रहेछ नि त, अनि म जस्तो ढिलो आउने नै रहेछ नि त।
देखा आपने लापरवाही का नतीजा।
10 बज्नु 10 मिनट बाँकी भएर 15 मिनट अगाडि गर्दो रहेछ अहिले त। खतरा बनाएछ त शासन। ओ भान्जा, भान्जा बबाल बनाएछ, मलाई भित्र बोलाउँदै थिएँ, म जाँदिनँ। लास्ट फोहोर भएको छ, गएर लुगाहरू धुनु छ। म चाहिँ अघि स्कुलबाट आएर होइन यता आइपुगिसक्यो। उता पुङ्खो धेरै मली। अनि हाम्रो गाउँ चाहिँ उ तल कहाँ हो भने ठुक्क ऊ यहाँ छ। अनि यहाँबाट उताबाट दुई तिनवटा बाटो छ जाने, म यहाँबाट जान्छु। यस्तो के साह्रो लागेको घाम पनि, धन्न गर्मी छैन र घामले पोल्ने मात्रै छ, त्यही भएर टोपीले खतरा काम गरिरहेछ। अनि त्यही हो, बिसाउँदै बिसाउँदै गइन्छ। आज बेलुका मात्रै पुग्छ होला कान्छा घर।
Few moments later.
म चाहिँ घर आइपुगिसकेँ होइन। घर आइपुगेर नि हाम्रो चाहिँ यो म बस्ने घर, अनि यो त्यहाँ, अनि बाजे बोजू मासतिर हुन्छ। यो त्यहाँ भैँसीहरू पालेको छ, अनि मासतिर बाख्राहरू छ, त्यहाँ गाई भैँसी है, भैँसी मात्रै होइन, अनि त्यो पनि हाम्रो, त्योभन्दा मासतिर पनि छ। त्यही हो, म नि यहाँ यस्तो उम्रिरहेको छ, कोही नबसेर के गर्नु, सबै उता अनि यता, अनि यता हाम्रो मौरीको घर छ, अनि म यो भित्र छु। मैले अब अरू नि भ्लग बनाइराख्ने छु यो गाउँको होइन, मिल्यो भने। अनि त्यही हो, हाम्रोतिर मकै यतिको भइसकेछ, कस्तो राम्रो आइरहेछ, सेक्सी। ल, आजको लागि यति नै, फेरि भेट्ने छु अर्कोमा। ए, भन्नुभन्दा अगाडि हाम्रो सुन्तला फलिसकेको छ होइन, यत्रो यत्रो सानो सानो, यहाँबाट देखेन, त्यही पनि फलिरहेको छ, पर्दैन छ, धेरै फलेर छ। अनि हाम्रो यहाँ पनि छ, ड्रागन फ्रुट पनि छ, सानो ड्रागन फ्रुट पनि छ। त्यही हो, बाई।